मन्त्रिपरिषद विस्तारमा अध्यादेशको अड्को, गठबन्धनको बैठक निष्कर्षविहीन। मध्यमार्गी नेताहरूले विद्रोहको संकेत देखाएपछि तनावमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। एमालेमा 10 नेताको नयाँ माग, केपी शर्मा ओलीले कान समातेर उठबस गर्नुपर्ने। भीम रावलले उठाएको 10 बुँदे कार्यान्वयनको सन्दर्भमा एमाले स्थायी कमिटी बैठकमा छलफल हुँदै। माधव कुमार नेपाल आफ्नै कुबुद्धिको कारणले समाप्त हुन्छन् नेता भीम रावल। केपी शर्मा ओलीलाई आफ्नै नेताले प्रश्न गर्दै संसद विघटन गर्नेले कतिचोटि उठबस गर्ने भन्दा चल्यो हंगामा। एमालेमा केपी शर्मा ओलीको विकल्प छैन, 10 बुँदे सहमति सुझाव मात्रै हो नेता कर्ण थापा। अध्यादेश र मन्त्रीबारे छलफल गर्न बालुवाटारमा नेताहरूको नाटकीय बैठक जारी। र मन्त्रिपरिषद विस्तारमा आज पनि गठबन्धनको बैठक निष्कर्षविहीन भएपछि शेरबहादुर देउवाले लिए मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा मध्यवर्गी नेताहरूले सांसद विघटन गरेकोमा केपी शर्मा ओलीले कान समातेर उठबास गर्नुपर्ने आवाज उठाएका छन्। ललितपुरको तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजित कार्यक्रम कमिटी बैठकमा भीम रावल, योगेश कुमार भट्टराई लगायतका नेताहरूले संसद विघटन गरेकोमा केपी शर्मा ओलीले माफी माग्दै उठबस गर्नुपर्ने बताएका हुन्। केपी शर्मा ओली पक्षका नेताहरूले आफ्नै नेतृत्वको सरकार ढालेर विपक्षलाई सरकार बनाउन सहयोग गरेकोलाई कारवाही हुनुपर्ने आवाज उठिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश माग्दै अदालतमा रिट हाल्न जाने मध्यवर्गी नेताहरू चिडिएका हुन्। आफ्नै पार्टी नेतृत्वको सरकार ढालेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन सहयोग गरेकाले कारवाही भोग्नुपर्छ कि पर्दैन, केपी शर्मा ओली पक्षका नेताहरूले बैठकमा यस्तो जिकिर गरेका थिए। नवौं महाधिवेशनदेखि नै नेता माधव कुमार नेपाललाई सहयोग गर्दै आइरहेका मध्यवर्गी नेताहरूले अन्तिम अवस्थामा नेपालको साथ छोडेका थिए भने केपी शर्मा ओली पक्षले बारम्बार आफूमाथि कारवाही गर्नुपर्ने कुरा उठाउन थालेपछि उनीहरू जङ्गिएका हुन्। दुई दुई पटक संसद विघटन गर्नेले कान समातेर कतिपटक उठबस गर्नुपर्ने हो, यो कुरा पनि उठाइदिए हुन्थ्यो, जवाबमा एक नेताले भनेका थिए। गत असार 27 गते एमालेका तत्कालीन नेता माधव कुमार नेपाल र अध्यक्ष केपी शर्मा ओलीबीच 10 बुँदे सहमति भएको थियो। उक्त 10 बुँदे सहमति हुबहु लागू गर्न केपी शर्मा ओलीले चासो देखाएका छैनन् भने ओलीले आफ्नो सरकार ढालेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन भूमिका खेलेको भन्दै मध्यवर्गी नेताहरूमाथि आफ्नो दस्तावेज नै तितो पोखेका थिए। एमालेलाई 2075 सालको जेठ 2 गते फर्काउने मध्यवर्गी नेताहरूको प्रयास सफल हुन सकेको छैन भने सुदूरपश्चिममा भीमबहादुर रावलको इन्चार्ज खोसिएको छ भने बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्यको ठाउँमा माओवादी छोडेर गएका रामबहादुर थापा बादल कायमै रहेका छन्। एमाले यही असोज 15 र 17 गतेसम्म काठमाडौँमा विधान महाधिवेशनको आयोजना गर्दैछ भने त्यसैको छलफलका लागि भन्दै शुक्रबारदेखि केन्द्रीय कमिटिको बैठक बोलाइएको हो। बैठकमा केपी शर्मा ओलीले राजनीतिक दस्तावेज पेश गरेका छन् भने महासचिव ईश्वर पोखरेलले सङ्गठनात्मक प्रस्ताव पेश गरेका हुन्। विधान महाधिवेशनका लागि प्रस्तावित दस्तावेज छलफल गर्न बोलाइएको केन्द्रीय कमिटी बैठकमा असन्तुष्ट नेताहरूले आफ्नो माग सम्बोधन गर्ने आवाज उठाइरहेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष डाक्टर भीमबहादुर रावलले 10 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने भनेर उठाएको माग सम्बोधन गर्ने भएका हुन्। पार्टीको केन्द्रीय कमिटी बैठक अघि स्थायी कमिटीको बैठक बसिरहेको छ। उक्त बैठकमा सुदूरपश्चिम प्रदेशको हकमा 10 बुँदे सहमति कार्यान्वयन नभएको विषय उपाध्यक्ष रावलले उठाएका थिए। खास गरी सुदूरपश्चिम प्रदेशमा एमालेको इन्चार्जमा भीम रावल हुन्, तर अहिले रावल नभएर लेखराज भट्टले इन्चार्जको कार्य सम्पादन गरिरहेका छन्। उनलाई सह इन्चार्ज कर्णबहादुर थापाले सघाएका छन् भने भट्ट र थापा दुवै 10 बुँदे सहमति हुबहु कार्यान्वयन नहुने भनेर सार्वजनिक रूपमा धारणा समेत राखिसकेका छन्। तर भीम रावलले भने 10 बुँदे सहमति कार्यान्वयनको सन्दर्भमा अध्यक्षको धारणा माग गरेका हुन्। खास गरी हिजो बसेको केन्द्रीय कमिटी बैठकमा समेत भीम रावल, झप्पड रावल र भानुभक्त जोशीले पनि यो कुरा उठाएका थिए। अहिले बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष ओलीले 10 बुँदे सहमति कार्यान्वयन हुने भन्दै सोही अनुसार आफ्नो भूमिका निर्वाह गर्न भीम रावललाई आग्रह गरेको बुझिएको छ भने स्थायी कमिटिको बैठकमा केन्द्रीय कमिटिमा समूहगत रूपमा आएको सुझावबारे पनि छलफल हुने बताइएको छ। दर्शकबिन, यसैबीच आज पनि पाँच दलीय सत्तारूढ दल गठबन्धनको बैठक निष्कर्षविहीन टुङ्गिएको छ। मन्त्रिपरिषद विस्तारबारे छलफल गर्नका लागि बसेको गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। सरकारलाई पूर्णता दिने विषयमा परिणाममुखी ढङ्गले काम अगाडि बढाउने शीर्ष नेताहरूलाई जिम्मेवारी दिएको जनता समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले जानकारी दिएका छन्। उनले भने मन्त्रिपरिषद विस्तारलाई अब ढिलाइ गर्न हुँदैन भन्ने कुरामा सबै दलका नेताहरू एक मत हुनुहुन्छ। त्यसैले अब तत्कालै दल विभाजन सम्बन्धी अध्यादेशले निष्क्रिय बनाएर सरकारले पूर्णता पाउँछ उनले बताएका छन्। तर आजको बैठक भने निष्कर्षविहीन उठिसकेको छ। दर्शकबिन, अध्यादेश भोलि नै फिर्ता लिने बारे सहमति भएको हो भन्ने प्रश्नमा नेता राय यादवले भने भोलि नै भन्ने छैन, तर अब शीर्ष नेताहरूले परिणाममुखी ढङ्गले काम गर्नुहुन्छ, चाँडै मन्त्रिपरिषदले पूर्णता पाउनेमा हामी ढुक्क छौँ उनले बताएका छन्। बैठकमा नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपाको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, नेता महेन्द्र राय यादव लगायत शीर्ष नेताहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री देउवा नेतृत्वमा गठबन्धनको सरकार बनेको आज 75 दिन पुरा भइसकेको त भए तापनि अझै मन्त्रिपरिषद विस्तारमा पूर्णता पाउन नसकेको अवस्था रहेको छ। यसैबीच राजनीतिक दल सम्बन्धी अध्यादेश र मालदार मन्त्रालयमा नेताहरूबीच भागभन्डा नमिल्दा मन्त्रिपरिषद विस्तारमा ढिलाइ भइरहेको छ। अध्यादेश निष्क्रिय नभएसम्म मन्त्रिपरिषद विस्तार गर्न नहुने जसपा अध्यक्षको अडान रहेको छ भने यता सर्वोच्च अदालतमा माधव कुमार नेपालको पार्टी विरुद्धको मुद्दा समेत किनारा लागिसकेको अवस्था छैन भने हालसम्म देउवाले गृहमन्त्रीमा बालकृष्ण खाँड लगायतका 5 जना नेताहरू मात्रै लिएर काम चलाउ सरकार बनाइरहेका छन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोध्दै संसद विघटन गर्ने नेताले कतिचोटि उठबस गर्ने भनेर प्रश्न उठाएपछि एमालेमा हंगामा मच्चिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा सहभागी नेताले प्रश्न उठाएका छन्। पार्टी कमिटीमा छलफल नै नगरी पटक पटक संसद विघटन गर्नेलाई कारबाही हुनुपर्छ कि पर्दैन, कति पटक उठबस गर्ने भनेर संसदमा र संसद विघटन गरेका केपी शर्मा ओलीले कतिपटक उठबस गर्नुपर्छ भनेपछि एमालेमा हंगामा मचिएको हो। केपी शर्मा ओली नेतृत्वको सरकार हटाउन भूमिका खेल्ने नेताहरूलाई कारवाही गर्नुपर्ने ओली पक्षका नेताहरूले बैठकमा बताएपछि त्यसको जवाब दिँदै अरू नेताले संसद विघटन गर्नेमाथि कारवाही हुनुपर्ने माग गरेका छन्। फरक पार्टीको नेतालाई प्रधानमन्त्री बनाउन सहयोग गर्ने र आफ्नो पार्टीको नेतालाई सरकारबाट हटाउन भूमिका खेल्नेलाई कारवाही गर्नुपर्ने आवाज बैठकमा ओली पक्षका नेताहरूले उठाएका थिए। तर यसो गर्दा संसद विघटन गर्नेले समेत कारबाहीको भागीदार बन्नुपर्ने अन्य नेताहरूले बताएसँगै एमालेमा भाँडभैलो मचिएको छ। पार्टीमा छलफल नै नगरी पटक पटक संसद विघटन गर्नु गल्ती हो कि होइन? हो भने गल्ती गर्नेले कतिपटक उठबस गर्नुपर्ने हो, एक नेताले छलफलमा उठेको विषयबारे जानकारी दिएका छन्। अरूलाई दोष दिएर भाग्न मिल्छ भन्दै केपी शर्मा ओलीलाई ख्यापख्याप्ती पारेका छन्। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा गत शुक्रबारदेखि सुरु भएको एमाले केन्द्रीय कमिटिको बैठकमा विधान महाधिवेशन पेश गर्ने विभिन्न दस्तावेज माथिको समूहगत छलफलका क्रममा नेताहरूबीच यस्तो सवाल जवाब भएसँगै एमालेमा निकै खतरनाक रूपले अगाडि बढिरहेको छ। जारी बैठकमा अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट पेश भएको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको संगठनित र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्तावमा समूहगत छलफल सकिएको थियो। तीनवटै दस्तावेजमा छलफल गर्न 10वटा समूह विभाजन गरिएको थियो। समूहका नेताहरूले शनिबार निष्कर्ष सुनाएका थिए भने छलफलमा सहभागीहरूले अध्यक्ष लगायतका नेताबाट पेश भएको प्रस्ताव पूर्ण नभएको बताएका छन्। दर्शकवृन्द, छलफलमा धेरै नेताहरूले पार्टी विभाजन गर्न र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भूमिका खेल्नेहरूलाई कारबाही गर्नुपर्ने धारणा राखेको त भए तापनि तर माधव कुमार नेपाल पक्षमा लागेर पछि एमाले विभाजन हुँदा एमालेमै रहेका सुदूरपश्चिम बागमती र प्रदेश नम्बर 1 का केही सहभागीहरूले भने त्यस्तो भनाइको प्रतिवाद गरेका थिए। अरू मान्छेलाई भोट हाल्नेले माफी माग्नुपर्छ, कारबाही पनि गर्नुपर्छ, तर पार्टी कमिटिको सल्लाह बिना प्रतिनिधि सभा विघटन गर्नेले कतिपटक उठबस गर्नुपर्ने नेताहरूले जवाब फर्काएका छन्। प्रतिवाद गर्ने ओली पक्षका नेताहरूलाई सोधिएको थियो भने अनि बालुवाटारले 1199 जनाको केन्द्रीय कमिटी बनाएको थियो, त्यो किन बनाइयो र अहिले कहाँ छ, त्यो गल्ती हो कि होइन प्रश्न गरेका छन्। साथै फागुन 28 गते बालुवाटारले बैठक बसेर बनाएको कमिटी ठिक थियो भने अहिले किन हटाइयो उनले प्रश्न गरेका छन्। ती तेस्रो धारका निकट नेताहरूले प्रश्न गरेसँगै यतिबेला असन्तुष्टि चुलिएको छ। यसैबीच समूहगत छलफलमा सुदूरपश्चिम प्रदेशका टोली नेता कर्णबहादुर थापाले छलफलको निष्कर्ष सुनाएका थिए भने उनले पदाधिकारीमा प्रस्तुत गरिएका उपाध्यक्ष पद तीनबाट बढाएर 7 पुग्नुपर्ने, सचिव 7 हुनुपर्ने, केन्द्रीय समितिको संख्या बढाउनु पर्ने र कतिपय पदाधिकारी भए संख्या नै घटाउनु पर्ने र उमेर हद यथावत राख्नुपर्ने निष्कर्ष सुनाएका थिए।